नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। अर्थमन्त्री खतिवड़ाद्वारा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश, वित्तीय अनुशासन कायम राख्ने भनाई। पूँजी बजार सम्बन्धी पहिलो एक्सपो काठमाडौँमा सुरु, वास्तविक क्षेत्रका कम्पनीहरूलाई पूँजी बजारमा ल्याउन जोड। विद्युत खपत बढेसँगै राजस्वमा समेत वृद्धि भएको स्याङ्जा विद्युत प्राधिकरणको भनाई, चुहावट हुन नदिन अनुगमन जारी। र शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले घट्यो, परिसूचकसँगै कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पूँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक वर्ष 2075-76 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता छलफल गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभा बैठकमा पेश गरेका छन्। बानेश्वर स्थित संघीय संसद भवनमा बुधबार बसेको बैठकमा अर्थमन्त्री खतिवड़ाले कर बाहेकका प्राथमिकताको विषय छलफलका लागि पेश गरेका हुन्। उनले आगामी आर्थिक वर्षको बजेटमा प्रदेश र स्थानीय तहको भौतिक पूर्वाधारमा जोड दिइने बताए।
संघीय सरकारले प्रदेश सरकार र स्थानीय तहहरूसँग पूर्वाधार विकास र सेवा प्रवाहमा लागत सहभागिताको आधारमा सहकार्य र समन्वय गर्नेछ।
अर्थमन्त्री खतिवड़ाले बजेट प्रणालीलाई सुधार गर्दै व्यापार घाटा कम गर्ने तथा हरेक नागरिकको स्वास्थ्य बीमा गर्ने लगायतका विषयलाई बजेटको प्राथमिकतामा राख्ने दावी गरे। उनले आगामी बजेट गरिबी र भोकमरी अन्त्य गर्नेतर्फ उन्मुख हुने समेत बताए। अर्थमन्त्री खतिवड़ाले बजेटले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न जोड दिने, आर्थिक अनियमितता र भ्रष्टाचारलाई नियन्त्रण गर्ने, संस्थाहरूलाई बलियो बनाउने, सार्वजनिक र निजी विद्यालयहरूमा रहेको शैक्षिक भिन्नता अन्त्य गर्ने समेत बताए। उनले बजेट निर्माणका लागि सांसदहरूलाई रचनात्मक सुझाव दिन आग्रह समेत गरे। सांसदहरूको सुझाव नीति तथा कार्यक्रम र बजेट कार्यक्रममा मार्गदर्शक हुने मन्त्री खतिवड़ाको भनाइ थियो। बुधबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 59,000 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बुधबार स्थिर रहँदै प्रति तोला 59,000 रुपियाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि मंगलबारको तुलनामा स्थिर रहँदै प्रति तोला 58,700 रुपियाँमा कारोबार भएको छ। चाँदी पनि स्थिर रहँदै प्रति तोला 765 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,585 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,330 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। तेस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गर्नुका साथै हकप्रद तथा आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरेका छन्।
गुराँस लाइफ इन्सुरेन्सले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 4 करोड़ 1 लाख रुपैयाँ नाफा कमाएको जनाएको छ। इन्सुरेन्सको नाफा गत वर्षको भन्दा वृद्धि भएको छ। गत वर्षको सोही अवधिमा भन्दा यस वर्ष बीमा शुल्क बढाएर 88 करोड़ रुपैयाँ पुर्याएको छ। 59 करोड़ चुक्ता पुँजी भएको कम्पनीको जीवन बीमा कोषमा 3 अर्ब 86 करोड़, जगेडा कोषमा 20 करोड़ र महाविपत्ति कोषमा 2 करोड़ 59 लाख रुपैयाँ जम्मा भएको छ। कम्पनीको चालु आर्थिक वर्षभित्रमा 1 अर्ब 40 करोड़ रुपैयाँ चुक्ता पुँजी थप्नुपर्ने चुनौती समेत रहेको छ। कम्पनीको नाफा बढे पनि प्रति शेयर आमदानी भने 9 रुपैयाँ मात्र छ। समता माइक्रो फाइनान्स वित्तीय संस्थाले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 56 लाख रुपैयाँ खुद मुनाफा कमाएको छ, जुन गत वर्षको सोही अवधि भन्दा निकै कम रहेको छ। गत वर्ष तेस्रो त्रैमाससम्ममा 1 करोड़ 65 लाख रुपैयाँ कमाएको थियो। 3 करोड़ 79 लाख रुपैयाँ चुक्ता पुँजी भएको माइक्रो फाइनान्सले जगेडा कोषमा 1 करोड़ 59 लाख रुपैयाँ राखेको छ। 22 करोड़ रुपैयाँ निक्षेप संकलन गरेको माइक्रो फाइनान्सले 32 करोड़ रुपैयाँ कर्जा लगानी गरेको छ। माइक्रो फाइनान्सको प्रति शेयर आमदानी 19 रुपैयाँ 14 पैसा र प्रति शेयर नेटवर्थ 141 रुपैयाँ रहेको छ।
एनएमबी बैंक र International Centre of Integrated Mountain Development ICIMOD बीच हिमाली क्षेत्रमा उच्च मूल्य भएका उत्पादनहरूमा एनएमबी बैंकले वित्तीय सहयोग गर्ने सम्झौता भएको छ। इसिमोडको अध्ययनबाट पत्ता लागेका उत्पादनहरूमा एनएमबी बैंकले लगानी गर्न लागेको बैंकले जनाएको छ। इसिमोडले हिमाली क्षेत्रमा वैकल्पिक ऊर्जा र त्यस क्षेत्रको कृषि लगायतका क्षेत्रमा काम गर्दै आएको छ। नेपालका हिमाली क्षेत्रमा रहेका उच्च मूल्य पर्ने उत्पादनहरूलाई व्यावसायिकीकरण गर्नका लागि वित्तीय सहयोग लिनलाई बैंकसँग सम्झौता गरिएको इसिमोडले जनाएको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पुँजी बजारले फड्को मारिसकेको बताएका छन्। मुलुकको आर्थिक वृद्धिमा पुँजी बजारले योगदान दिने बताउँदै उनले वास्तविक क्षेत्रलाई समेत पुँजी बजारमा भित्र्याउनु पर्नेमा जोड दिए।
पुँजी परिचालन गर्न चाहनेलाई बजारबाट पुँजी उठाउन,
पुँजी बजारले मुलुकको आर्थिक वृद्धिमा योगदान पुर्याउन वास्तविक क्षेत्रका कम्पनीहरूलाई पुँजी बजारमा भित्र्याउन जरुरी रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताएका छन्। नेपाल धितोपत्र बोर्डको रजत जयन्तीका अवसरमा आयोजना गरिएको पुँजी बजार प्रदर्शनीको उद्घाटन गर्दै जलविद्युत, संचार, हवाई तथा उत्पादनमूलक कम्पनीहरूलाई पुँजी बजारमा ल्याउनु पर्ने बताए। उनले शेयर बजारको घटबढलाई लिएर सरकारलाई दोष लगाउनु उचित नभएको बताएका छन्। शेयर बजारमा सरकारले मूल्य निर्धारण नगर्ने र लगानीको ग्यारेन्टी पनि नगर्ने बताउँदै सरकार बजारलाई स्वस्थ र मर्यादित बनाउन तत्पर रहेको स्पष्ट पारे। शेयर बजार जोखिमको व्यवसाय भएकोले लगानीको जोखिम उच्च हुने भन्दै लगानीकर्ताले विचार गरेर मात्रै लगानी गर्नुपर्ने बताए।
जोखिम लिने, तपाईको सेयरको मूल्य तोक्ने काम घटबढ हुँदैन भनेर तय गरिदिने काम सरकारको होइन।
पुँजी बजार बिना कुनै पनि मुलुकको विकास असम्भव रहेको भन्दै गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बजारलाई जुवा घरको रूपमा नसोच्न आग्रह गरे। संसारका धेरै मुलुकहरू पुँजी बजारकै कारण विकसित भएको बताउँदै उनले पैसालाई व्यवस्थापन गर्ने र भविष्य सुरक्षित बनाउने आधार पुँजी बजार भएको बताए।
संसारमा कुनै पनि ठाउँमा पुँजी बजार अगाडि राम्रोसँग नबढेको ठाउँमा देश विकास भएकै छैन। ल।
2 दिनसम्म सञ्चालन हुने प्रदर्शनीबाट पुँजी बजार सम्बन्धी सम्पूर्ण जानकारी पाउन सकिने नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीले बताए। प्रदर्शनीमा merchant bank, broker company, bank लगायतका 100 भन्दा बढी कम्पनीहरूले सहभागिता जनाएका छन्।
अरबभन्दा बढीको उसलाई चाहिँ 1 अरब वा सोभन्दा बढीको त्यो कमसेकम चाहिँ अनिवार्य रूपमा आइपिओमा जानुपर्ने। अरू विकसित देशमा त्यो खालको हुन्छ।
एभिन्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथमा दुर्गा भट्ट, भिरकुटी मण्डप, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरण स्याङ्जा शाखाले गत आर्थिक वर्षभन्दा बढी राजस्व संकलन गरेको जनाएको छ। गत आर्थिक वर्षको तेस्रो त्रैमासमा भन्दा चालु आर्थिक वर्षमा 1 करोड रुपैयाँ भन्दा बढी राजस्व संकलन गरेको छ।
नेपाल विद्युत प्राधिकरण स्याङ्जा शाखाले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 8 करोड़ 19 लाख रुपैयाँ बराबर राजस्व संकलन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा शाखाले 7 करोड़ 21 लाख 57 हजार रुपैयाँ मात्र राजस्व संकलन गरेको थियो। विद्युत चोरी तथा चुहावट रोक्न विभिन्न सचेतना कार्यक्रम सञ्चालन गर्दै आएको प्राधिकरणले महसुल बुझाउन तथा मर्मतका लागि समयमै ग्राहक आउने गरेकाले आमदानी बढेको जनाएको छ। पछिल्लो समय विद्युत खपत बढेको र खपतसँगै प्राधिकरणको आमदानी वृद्धि भएपछि राजस्वमा समेत वृद्धि भएको प्राधिकरणले जनाएको छ।
युटिलिटी बढेको अनुसारको खपत हुन्छ, त्यो खपत अनुसारको चाहिँ राजस्व सङ्कलन भएको छ।
पछिल्लो समय स्याङ्जामा विद्युत प्राधिकरणले विद्युत चुहावट कम गर्न विभिन्न अनुगमन गरेको छ, जसले गर्दा खपतमा वृद्धि भएको जनाएको छ। मिटर अभावका कारण चुहावट बढेको बताउँदै पछिल्लो समय आवश्यक मिटर वितरण गरिएको समेत प्राधिकरणले जनाएको छ।
मिटर 11 केवीमा मिटर राख्न सकिएको थिएन, तिनीहरूमा मिटरहरू चाहिँ लिएर आएर सम्पूर्ण रूपले चाहिँ मिटर ठोकिएको छ। अहिले कुनै पनि सामुदायिक संस्थामा चुहावट चाहिँ छँदै छैन भन्दा पनि हुन्छ।
स्याङ्जामा प्राधिकरण आफै र 7वटा सामुदायिक विद्युतीकरणबाट र गल्याङमा रहेको बुटवल पावर कम्पनी मार्फत विद्युत वितरण गरेको छ। वितरण केन्द्र समेत रहेको नेपाल विद्युत प्राधिकरण शाखा र बुटवल पावर कम्पनीका करिब 70,000 ग्राहक रहेका छन्। स्याङ्जामा काली गण्डकी जलविद्युत परियोजनाले 144 मेगावाट विद्युत र बुटवल पावर कम्पनीले 11 मेगावाट विद्युत उत्पादन गर्दै आएका छन्।
पर्वतको महाशिला गाउँपालिकाले पहिलो चरणमा 370 जनालाई सिपमूलक तालिम सहित महाशिला विकास स्वयंसेवकको रूपमा भर्ना गरी औपचारिक रूपमा शुभारम्भ गरेको छ। निवेदन दिने मध्ये महिलाको संख्या धेरै छ। महिलाले पनि पुरुष सरह समान ज्याला पाउनेछन्। महाशिला गाउँपालिकामा 2200 बढी घर परिवार बसोबास गर्दै आएकोमा करिब 1000 परिवार बेरोजगार छन्। दक्ष र युवा जनशक्ति दिनदिनै वैदेशिक रोजगारको बहानामा विदेश पलायन भइरहेको तितो यथार्थलाई निराकरण गर्ने उद्देश्यले रोजगारको वातावरण सिर्जना गरिएको हो।
आफ्ना अपमान र पीडाहरूलाई लिएर आज चाहिँ जुन जीवन व्यतीत गर्नु परिरहेको छ, आज हामीले त्यसलाई अन्त्य गर्न खोजिरहेका छौँ।
विद्यालयदेखि सडक, वनदेखि कृषि फर्म, स्वास्थ्य संस्थादेखि सहकारीसम्ममा एउटै पोसाकमा खटिने स्वयंसेवकलाई 15 दिन घरमा काम लगाउने, 15 दिन गाउँपालिकाको काम लगाउने नीति बनाइएको छ। 3 महिनाको तालिम सम्पन्न गरेपछि उनीहरूलाई मासिक 6000 रुपैयाँ दिने र बाँकी समय घरमा काम गरी परिवारमा समेत रोजगारी आमदानी गराउनु पर्ने शर्त समेत अनिवार्य गरिएको छ। आफूहरू स्वरोजगार बनेर आफ्नै माटोमा पसिना बगाउने उद्देश्यले तालिम लिएर गाउँपालिकाले सञ्चालन गरेको स्वयंसेवक अभियानमा सहभागी भएकोमा गाउँमा खुसियाली छ।
मैले चाहिँ वन विकासमा बाट अब भनौँ न जडीबुटी पहिचान गरेर अथवा वनबाट कसरी आफ्नो अर्थोपार्जन गर्न सकिन्छ भनेर त्यो सिक्न चाहन्छु र त्यसैबाट जीविकोपार्जन गर्ने लक्ष्य लिएको छु।
नेपालमै चाहिँ रोजगार गरेर पैसा थोरै किन नहोस्, विदेशमा गएर अरूको दुःख गर्नुभन्दा चाहिँ आफ्नै गाउँ ठाउँमा बसेर आफ्नै घर परिवारसँग बसेर केही गर्न चाहन्छु।
गाउँपालिकाले तालिम अवधि र असार मसान्तसम्मका लागि 95 लाख रुपैयाँ बजेट व्यवस्थापन गरेको छ। रोजगारी पाएका सबैलाई न्यूनतम 5 लाख बराबरको दुर्घटना बीमा समेत गराइएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणपछि जनकपुरमा पर्यटन व्यवसाय बढ्ने स्थानीयहरूले विश्वास व्यक्त गरेका छन्। मोदीको भ्रमणसँगै जनकपुरमा प्रत्येक वर्ष 10 लाख पर्यटक आउन सक्ने अनुमान सरकारवालाहरूले गरेका हुन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणले जनकपुरको चर्चा अन्तर्राष्ट्रिय स्तरमा हुने बताउँदै पर्यटन क्षेत्रको विकास हुने सरकारवालाहरूले दावी गरेका छन्। मोदीको भ्रमणपछि जनकपुरको चर्चा बढ्ने बताउँदै यसले धार्मिक पर्यटकहरूलाई आकर्षित गर्ने सरकारवालाहरूले बताएका छन्। मोदीले जनकपुरबाटै नेपाल भ्रमण सुरु गर्नुको पछाडि जनकपुरको महत्व स्पष्ट हुने भएकाले सबैले जनकपुर भ्रमण गर्ने उनीहरूले बताए।
एउटा त के छ भने भारतीय मिडिया खास गरेर टेलिभिजनको त बहुत ठूलो प्रभाव छ नेपालमा। आज तक जी न्युज जति च्यानल छ मोदीजीको भ्रमणको बारेमा विस्तारमा जानकारी गराउँछ समाचारको माध्यमबाट। जनकपुर उहाँको भ्रमण भएपछि अझ जनमानसमा भारतमा त एकदमै यसको चर्चा हुन्छ र एकदमै राम्रो प्रभाव पर्छ।
मोदीजी यहाँ जनकपुर आउनुभयो भनेदेखि जनकपुरको एउटा टुरिज्म जुन विश्वव्यापी रूपमा जम्प गर्छ, विश्वव्यापी रूपमा जनकपुरको चिनारी हुन्छ। जनकपुरवासीको लागि सबभन्दा ठुलो भनेको उपहार त्यही हो।
जनकपुरका पर्यटन क्षेत्रका जानकारहरूले मोदीको भ्रमणपछि वर्षमा 10 लाखसम्म पर्यटक आउन सक्ने आकलन गरेका छन्। प्रदेश नम्बर 2 को राजधानी जनकपुर घोषणा भएदेखि नै पर्यटकको संख्या बढेको स्थानीयहरूले बताएका छन्। भारतीय प्रधानमन्त्री मोदीको भ्रमणपछि जनकपुरका लागि अत्याधिक सम्भावना बढेको होटल व्यवसायीहरू समेत बताउँछन्।
धर्मप्रतिको आस्था र धर्मप्रतिको विश्वास जुन सबभन्दा ठूलो कुरा छ, त्यसले सम्पूर्ण विश्वमा रहेका हिन्दूहरूलाई एउटा सन्देशै दिन्छ। जनकपुर हिन्दूहरूको हृदयस्थली हो। एकपटक हामी जनकपुर जाउँ।
पछिल्लो समय जनकपुरमा दैनिक पर्यटकको संख्या बढ्न थालेपछि त्यहाँका व्यापारीहरू होटल व्यवसायतर्फ आकर्षित भएका छन्। धार्मिक पर्यटनको सम्भावना बोकेको क्षेत्र भएकाले पनि पर्यटकहरू जनकपुर जाने गरेका छन्।
कृषि क्षेत्रमा रासायनिक मलको प्रयोग बढ्दो छ, जसले छोटो समयको लागि आर्थिक लाभ मिले पनि उत्पादकत्व घटाएको छ। तर बारा जितपुरका कृषकहरू भने अर्गानिक खेतीको विकासमा लागेका छन्।
बाराको जितपुरमा पछिल्लो समय अर्ग्यानिक तरकारी उत्पादन बढ्दै गएको छ। विगत 4 वर्ष अघि सरकारी जागिर छोडेर कृषि अनुसन्धान क्षेत्रमा लागेका खड्ग भक्त पौडेलले अर्ग्यानिक तरकारी खेती सुरु गरेपछि यसको अनुसरण गर्ने कृषकको संख्या बढेको हो। सरकारी जागिर छोडेर विगत 4 वर्षदेखि कृषि पेसामा लागेका पौडेलले राजमा, गोलभेडा, आलु, गहुँ, मुसुरो लगायतको खेती गर्दै आएको बताए। रासायनिक मलको उन्मूलन अभियानमा लागेका पौडेल जीवबाटै जीवको रक्षा गरी जीवातु प्रविधिबाट खेती गरे रासायनिक मलको आवश्यकता नहुने बताउँछन्, जसबाट माटो र मानिसको जीवनको समेत रक्षा हुने उनको धारणा छ। उनले बालीको लागि आवश्यक अर्ग्यानिक मल तयार पार्न स्थानीय गाउँभरिका गाई भैँसीको गोबर र पिसाब समेत खरिद गर्ने गरेका छन्। जीवातु प्रविधिबाट झोल मलको प्रयोगले बाली नालीलाई पौष्टिक तत्व मात्र नभई बाली आफै रोगसँग लड्न सक्ने भएकाले मानिसको स्वास्थ्य र माटो समेत नबिग्रने उनको भनाइ छ।
रासायनिक यो प्रविधि जस्तो रासायनिक मल, रासायनिक विषादीमाथिको आधारित खेती चाहिँ नि दिगो हुँदैन सक्दैन। हेर्नुहोस्, यसले माटोको उर्वरा शक्ति पनि सत्यानाश पारिसक्यो।
स्थानीय स्तरमा अर्ग्यानिक तरकारी उत्पादन सम्बन्धी तालिम दिएकै कारण अहिले त्यस क्षेत्रमा अर्ग्यानिक तरकारी खेती गर्ने कृषकको संख्या समेत बढेको छ।
कपिलवस्तुमा किसानहरूले आफूले उत्पादन गरेको तरकारीको उचित मूल्य नपाएको बताएका छन्। उत्पादन गरेको तरकारीको मूल्य थोक व्यापारीहरूले तोक्ने हुँदा किसानहरूले गोलभेडा मात्रै प्रति किलो 7 रुपैयाँमा बिक्री गर्न बाध्य छन्।
कपिलवस्तुमा तरकारी उत्पादन बढ्दै गए पनि किसानहरूले राम्रो मूल्य पाउन नसकेको बताएका छन्। किसानहरूले थोक व्यापारीलाई बिक्री गर्नु परेको र व्यापारीहरूले आफू खुसी मूल्य निर्धारण गर्ने गरेको आरोप उनीहरूले लगाए। पछिल्लो समय यहाँ उत्पादन भएको गोलभेडा, काउली, बन्दा लगायतका तरकारी जिल्ला बाहिर समेत निकासी हुन थालेको छ। जिल्लामा राम्रो मूल्य पाउन नसकेपछि किसानहरू छिमेकी जिल्ला अर्घाखाँची, रूपन्देही, दाङ लगायतका जिल्लामा बिक्री गर्न थालेका छन्। तरकारी उत्पादनमा नमुना एवं पकेट क्षेत्र बनेको बुद्ध भूमि नगरपालिका 10 धनकौलीका कृषकले दैनिक रूपमा तरकारीहरू बिक्री गर्दै आएका छन्। उनीहरूले दैनिक 90 क्विन्टल गोलभेडा जिल्ला बाहिर निकासी गरिरहेका छन्।
पर साल लगाए रहन 10 कट्ठा,
रामघाट तरकारी संकलन केन्द्रमा जम्मा गरी उनीहरूले गोलभेडा जिल्ला बाहिर पठाउने गरेका छन्। स्थानीय कृषकहरू 2-3 जनाले समन्वय गरेर गोलभेडा बेच्ने गरेका छन्। तर किसानहरूले आफूले उत्पादन गरेको तरकारीको भाउ आफै तोक्न भने पाएका छैनन्।
पर साल लगाए रहन 10 कट्ठा, लगभग लगभग 4-5 लाख के आमदनी भय रहा। ऐसो भाव नहीं मिला, लगभग 10 कट्ठा है, 50,000 में लोहा लग जाई। बाजार में जा भाव नहीं है, व्यापारी बिना भाव के करे देवा जाता है।
प्रति 10 कट्ठामा 100 क्विन्टल उत्पादन हुने गरेको भए पनि बिचौलियाले तोकेको मूल्यमा बिक्री गर्नु परेको किसानहरूले बताएका छन्। किसानहरूले आफूले उत्पादन गर्ने वस्तुको मूल्य आफैले तोक्न पाउनु पर्ने बताएका छन्। उत्पादन राम्रो भए तापनि गत वर्षको तुलनामा यस वर्ष आमदानी कम भएको कृषकहरूले गुनासो गरेका छन्। जिल्लामै तरकारीको राम्रो पकेट क्षेत्र धनकौलीमा 36 हेक्टर बढीमा गोलभेडा खेती गरिएको छ। टमाटर अत्यधिक उत्पादन भएकाले गत वर्ष भन्दा यस वर्ष कम मूल्य पाएको कृषकहरूले बताएका छन्। गत वर्ष वार्षिक 4 लाख नाफा कमाएका कृषकले अहिले 1 लाख समेत कमाउन नसकेको बताएका छन्। किसानहरूले प्रति किलो 7 रुपैयाँमा टमाटर बिक्री गरिरहेको बताए।
शेयर बजारमा परिसूचक नेप्से सामान्य घटेको छ। पुँजी बजार सम्बन्धी एक्सपो सञ्चालन भइरहेका बेला शेयर बजारमा परिसूचकसँगै कारोबार रकममा समेत गिरावट आएको हो।
शेयर बजारमा परिसूचक नेप्से 4.87 अंकले घटेर 1356.15 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1 अंक माथिले घटेर 286 अंक माथि बन्द भएको छ।
परिसूचकमा आएको गिरावटसँगै कारोबार रकममा समेत उच्च गिरावट आएको छ। बुधबार लगानीकर्ता नेपाल धितोपत्र बोर्डको पुँजी बजार एक्सपोमा व्यस्त रहँदा कारोबार न्यून भएको बताइएको छ। तर शेयर बजारका विषयमा एक्सपोमा अर्थमन्त्री, गभर्नर र धितोपत्र बोर्डका अध्यक्षको अभिव्यक्तिका कारण बजार प्रभावित हुन सक्ने भन्दै लगानीकर्ताहरू पर्ख र हेरको रणनीतिमा रहेको हुन सक्ने आकलन समेत गर्न सकिन्छ। बुधबार 160 कम्पनीको 34 करोड़ माथिको 6,54,224 किता शेयरहरू खरिद बिक्री भएको छ। बजारमा कारोबारमा आएका समूह मध्ये अन्य समूहमा मात्र सामान्य वृद्धि भएको छ। फरवार्ड कम्युनिटी माइक्रो फाइनान्सको शेयर सबैभन्दा बढी 2 करोड़ 14 लाख माथिको कारोबार भएको छ। पछिल्लो समय शेयर बजार कम्पनीहरूले प्रकाशित गरेको तेस्रो त्रैमासको वित्तीय विवरणका कारण प्रभावित हुँदै आएको छ।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि लागेर भन्दा वास्तविक खबरको आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।